नमस्कार अनि स्वागत गर्छु कार्यक्रम कृषि डबलीबाट। म निमेश अधिकारी। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार र प्रविधिका कुराकानी गर्नुका साथसाथै विभिन्न किसानहरूसँग पनि कुराकानी गर्छौँ। आज हामी एकजना विशेष किसानसँग कुराकानी गर्दैछौँ। उहाँ भेषराज पराजुली हुनुहुन्छ। उहाँको घर ओखलढुङ्गा हो। उहाँ काठमाडौँमा आएको झन्डै एक दशक भइसक्यो। यहाँ आएर पनि उहाँले आफ्नो व्यावसायिक पेसालाई चाहिँ कृषिलाई नै अपनाउनु भएको छ। यहाँ अरूकाको घर, अर्काको जग्गा भाडामा लिएर उहाँले गाई पालन गरिरहनु भएको छ। यो काठमाडौँको व्यस्त सहरमा उहाँको गाई गोठमा हामी आइपुगेका छौँ। उहाँको गाई गोठ आज लोकन्थलीमा रहेको छ। उहाँ आफू हामी यहाँ आउँदाखेरि उहाँ काममा व्यस्त हुनुहुन्थ्यो र हामीले उहाँको व्यस्तताका समयलाई पनि एकछिन रोकेर भए पनि उहाँसँग हामी आज कुराकानी गर्दैछौँ। भेषराज पराजुलीजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ यहाँ अहिले गाई पालन गरेर व्यस्त हुनुहुन्छ। अहिले आज दुध दुधै हुनुहुन्थ्यो, दुध भरिरहनु भएको थियो। यो तपाईँको गाई गोठ यहाँ कहिलेदेखि सुरु भयो?
यहाँ चाहिँ मेरो 5 पुगेर 6 लाग्यो भने मैले साल चाहिँ 2071 साल पुस 2 गतेबाट स्टार्ट गरेको मैले।
तपाईँको घर ओखलढुङ्गा भन्नुभयो। ओखलढुङ्गाबाट काठमाडौँमा आइसकेपछि तुरुन्तै गाई पालन सुरु गर्नुभयो कि कसैबाट सिक्नुभयो, कसरी थाहा पाउनुभयो?
म आउँदै नै गाई पाल्ने उद्देश्यले नै मलाई बोलाएरै आएको हुँ कि यो काठमाडौँमा। मेरो भाइले, साइलो भाइले गाई पालन गरौँ भनेर बोलायो अनि आएको। आएर स्टार्टिङ गाईबाटै स्टार्ट गरेको मैले। सुरुमा चाहिँ म भाइसँग मिलेर, मसँग पैसा थिएन, त्यही भएर भाइसँग मिलेर काम गरौँ भनेर भाइले हुन्छ भनेर मैले आफैले गोठ बनाएर अनि लगानी गरेर लगभग 1.5 लाख रुपियाँ लगानी गरेर त्यति बेला गोठ बनाएको। गोठ बनाएर 2 वर्ष चाहिँ म भाइसँगै काम गरेँ पार्टनरमा भनेर। तर पछि भाइले अब पार्टनरको बिना लगानीको पार्टनर भएन भन्यो, पैसा उसको मेरो थिएन। अनि त्यहाँबाट ऊ भाइले चाहिँ अब कि पैसा मलाई दिनु कि तपाईँ थोरै पैसा लिएर जानु भन्ने कुरो गर्यो। बरु म अब थोरै नै मा सन्तुष्टि गर्छु नि त भनेर त्यहाँबाट मैले बालबच्चा लिएर निक्लेँ। अनि निक्लेपछि अब बस्ने ठाउँ त भएन, तैपनि यो जग्गा जसको उनको घर त्यहीँ छिमेकमै थियो क्या, त्यो आमाको। अनि परतिर के भन्छन् तुलसी खड्का भन्छन् क्या, उनको तुलसा खड्का भन्छन् आमाको नाम। अनि उहाँले मसँग बस त 1-2-4 दिन भनेर उनकै घरमा म लगभग 20-22 दिन त्यहाँ बसेँ छाप्रोमा। अनि जग्गा मेरो त्यहाँ जग्गा छ, त्यो हुन्छ भने त्यसैमा गर्नु भनेर भने। अनि भइहाल्छ नि भनेर आएर हेरेको ठिकै रहेछ। अनि यत्तिको हो चल्छ भनेर मैले यहाँ आएर सुरुवात गरेँ। त सुरुवात त गर्नु गोजीमा पैसा थिएन, अब कहाँबाट ल्याउने त, अब भाइसँग त निक्लियो, अरू कोही सहायता छैनन्। त्यहाँबाट चाहिँ अब फाइनेन्सतिर गएको, फाइनेन्समा जाँदा पनि अब भाइले अब गोठै छोडेर हिँडेपछि त केही छैन केही छैन, दुध एक्लो मान्छेलाई दिनु त होइन, अब जमानी कोही नबस्ने भएपछि पाइएन। त्यहाँबाट चाहिँ मेरै अब गाउँले मेरो भान्दै पर्ने शम्भु दाहाल भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ 1 लाख रुपियाँ दिनुभयो। सुरुवात गराएको उहाँले, तर उहाँको गुण कहिले बिर्सिँदैन। उहाँले 1 लाख रुपियाँ दिएर अनि यो गोठ मैले स्टार्ट गरेको। अहिले त्यहीबाट चाहिँ नि 22-23 लाख रुपियाँको यो पनि भइसक्यो। र पनि यता खसी बाख्रा पनि 5-7 लाख रुपियाँका भए। यति यो बनाएको सबै अब त्यहीबाटै हो भन्नुपर्छ।
यो गाई पालनभन्दा अगाडि तपाईँ कुन पेसाबाट आफ्नो जीविका निर्वाह गरिरहनु भएको थियो? गाउँमा पनि यही गाई पालन गर्नुभएको थियो कि?
म गाउँमै बस्दिनथेँ सर, म गाउँमै थिएन। म चाहिँ नि 14 वर्षको उमेरदेखि म विदेशतिर छाँटेको, इन्डियातिर बसेको, उहीँ नै हो जागिर खाएको। मैले लगभग लगभग 2 खेप गरेर गएर त्यहाँ चाहिँ म 18-19 वर्ष अन्दाजी बसेँ म। जागिर मेरो उहाँ सरकारी जागिरै थियो, रोड बिहाको जागिर थियो इन्डियामा। तर त्यो उहाँ बस्ने बालबच्चा यता, आफू उहाँ अलि मिलेन। 6 महिना वर्ष दिनमा आयो, पैसा त्यत्तिकै हुँदैन। अनि त्यही भए पनि म पाहाडमा बच्चा बच्ची सबै पाहाडतिर त्यो भएको हुनाले अलिअलि ल्यायो, 10-20 हजार ल्यायो, यताउता गऱ्यो, फेरि बालबच्चा पाल्दै ठिक्क भइगयो। अनि अब गाउँमा फेरि अलि बच्चा पढाउनको अलि समस्या हो क्या। गाउँको त्यस्तो सरलाई थाहै छ कि बच्चाहरूको माहौल अलि खराब हुन्छ क्या। त्यसैको लागि चाहिँ अब केटाकेटी पनि अब सहरमै लगेर पढाउँ त भन्ने उद्देश्यले म यहाँ आएको।
यहाँ आएर भने जस्तै अब त्यस्तै गरेर दुःख गरेर अहिलेसम्म राम्रै नै भएको छ। तर मलाई कति छ भने 20 वर्ष उहाँ बाहिर जागिर खाएको र यहाँ 5 वर्ष भनेको यहाँ त डबलभन्दा पनि तेबरै भइसक्यो।
यो अब सुरुमा कतिवटा गाई थियो तपाईँको गोठमा?
गोठमा चाहिँ मेरो सुरुवात अब त्यहाँबाट पैसा लिएर गऱ्यो। अनि भाइले मलाई, साइलो भाइले मलाई चाहिँ नि 4वटा गाई दियो क्या। उसैले 2 वर्ष काम गरे बापत 4वटा गाई दियो। अनि त्यहीबाट स्टार्ट गरेको। पैसा त थिएन, लाख रुपियाँ त लिएर त गोठ बनाइयो, अब खाली गोठ त भएन। अनि भाइले सँगबाट मैले गाई नै ल्याएर
पार्टनरको रूपमा तपाईँ गाई पाउनुभयो नाफाको रूपमा।
नाफाको रूपमा भनौँ न, जति दुःख गरे पनि सुख गरे पनि जे गरे पनि 5-6 जनाको परिवार पालेँ। भाइकोले मलाई 2 वर्ष दुःख गरेको 4वटा गाई दियो।
त्यो गाईको मूल्य कति पर्थ्यो त्यतिखेर
त्यतिखेर चाहिँ अब किन्न जाँदा 50,000 पर्थ्यो होला लगभग।
एउटा?
50 त पर्दैन थियो भनौँ न। सुरुमा मैले 15,000 किनेको एउटा गाई थियो। एउटा गाई चाहिँ अर्कैले दिएको थियो, त्यो एकजना मान्छेले दिएको थियो, बाछा दिएको थियो, त्यो हुर्काएको थियो, मैले हुर्काएको हो। दुईवटा चाहिँ किनेरै ल्याएका हुन्, कतिमा भाइले किनेर ल्याएको थियो, एउटा 45मा ल्याएको भन्थ्यो, एउटा 35मा ल्याएको भन्थ्यो। त्यति बेला पहिले त पार्टनरमै थियौँ नि त हामी, त्यति सुनेकोले भनेको। अनि मैले लिँदाखेरि चाहिँ भनेको 65,000को हिसाब किताबले आयो क्या गाई। अब पछि मैले त्यो 2 लाख रुपियाँ लिनुपर्नेमा 2,25,000को भएछन्। अनि भाइलाई 25,000 मलाई दिनुपर्छ भनौँ त मैले दिएको थिइनँ। तर अहिले चाहिँ त्यो 25,000 रुपियाँ यहाँ दुध लगेको थियो, त्यो दुधबाट कटाउँछु भन्दै थियो, कटायो भने कटायो भने मैले छोडिदिएको छु।
ए भनेपछि भाइसँग पार्टनर रूपमा, भाइले तपाईँलाई पार्टनरको रूपमा, भाइ यहाँ काठमाडौँमा काम गरिरहनु भएको थियो गाई पालन व्यवसाय, तपाईँ विदेशबाट भनौँ न इन्डियामा
गाई पालन होइन सर, उसले ऊ चाहिँ गरेको थियो, दुध डेरी गरेको थियो। गाई पालनमा चाहिँ म आएको क्या, उसलाई चाहिँ गाईको दुध उत्पादन म गर्ने, डेरीमा बेच्ने ऊ के, मार्केटिङ गर्ने भाइ, गोठमा उत्पादन गर्ने म भएर चाहिँ त्यसरी काम गरेको।
भाइले आफू दुध बेच्नको लागि तपाईँलाई गाई पालन गर्ने व्यवसायमा संलग्न गराइदिनु भयो।
मलाई त्यो भनेर संलग्न गरे हो।
अहिले त तपाईँहरूको चारैजना दाजुभाइ यही गाई पालन व्यवसायमा हुनुहुन्छ है?
गाई पालन चाहिँ अहिले दुई भाइको मात्रै छ, जेठा र माइलाको। साइला र कान्छाको चाहिँ दुध डेरी छ।
तपाईँहरूले उत्पादन गरेको दुधहरू उहाँहरूले बेच्नुहुन्छ कि?
ऊ अन्तैबाट बेच्छन्। मेरो त अब भनिहालेँ सर, मेरो अब यहीँबाटै पुग्दैन, यताउता जाँदै सकिहाल्छ। अब मेरो एभरेज 140 लिटर दुध, 140देखि 150 लिटर दुध मेरो कन्टिन्यू चाहिन्छ क्या।
भनेपछि तपाईँले सुरुका दिनमा कति लिटर दुध बेच्नुहुन्थ्यो?
सुरुका दिन त मैले दुधै बेचिनँ। मैले भनेको पुस 2 गतेबाट सुरुवात गरेको, 71 साल पुसको 2 गतेबाट, 2 गते बिहान 1 लिटर दुध बेचेँ, 3 गते 4 लिटर दुध बेचेँ।
71 साल।
अनि पुसभरि त्यस्तै हो। दुध नबिकेर मैले 50 लिटर त गोबरमा फ्याँकिदिएँ नि।
किन?
अब बिकेन, कोहीलाई कसलाई दिने त नि, काहीँ डेरीमा कोही कन्ट्याक्ट छैन। मैले साइकल चलाउन जान्दिनँ थिएँ, मोटरसाइकल चलाउन जान्दिनँ थिएँ। अब दाजुभाइहरूले पनि वास्तै गर्दैनन्, अब म पुर्याउन जान म सकिनँ, उनीहरू आइदिएनन्, अथवा चाहिँ हवस् भनेर। अनि 1 महिना पछाडिदेखि चाहिँ 50को एभरेजमा आयो। अनि 3 महिना पछाडि 100को एभरेजमा, अहिले हुँदा हुँदा 150को एभरेजमा अहिले बेच्दछु।
यो पहिला दुध, पहिला पनि तपाईँ दुध गाई पालन गरेर व्यवसाय गरिरहनु भयो, गाई गोठमा तपाईँ व्यस्त हुनुहुन्थ्यो। तपाईँ गाई दुधको जुन 50 लिटर दुधै फ्याले भन्नुभयो, पहिले चिने जानेकालाई बिक्री गर्न सक्नु भएन?
अब आफू जान सकिएन, पुर्याउन जान सकिएन। सर्वप्रथम त भनिहालेँ नि सरलाई, अब सबभन्दा कुरो कठिनाइ के हो भने साधन चलाउन नजानेपछि यो दुःख पाइन्छ। साधन चलाए त 400 लिटर दुध उत्पादन गरे पनि काठमाडौँ लगेर बेचिन्थ्यो होला, कता कता बेचिन्थ्यो अरे।
यहाँको टोलको मान्छेले थाहा पाएन,
अब यहाँको आफूले भनिएन, अब त्यति थाहा थिएनन्, तैपनि अलिकति उ भयो नि। अब आफ्नो हिसाब किताबले के भने अर्कालाई अब दबाब गरेर चाहिँ किन गरिखाने, आफै हो आफैले गरेको। अब वरतिर परतिर भाइकै पसल थियो होइन, छन त भाइकै पसल थियो। अब भाइसँगै आफू विरोधी भएर निक्लियो त भाइकै कसरी लाने त, लदमर्दो कुरो भएन।
लाज मर्दो भयो।
त्यो भएको हुनाले हो क्या।
अब अहिले यो व्यवसायमा कसले सहयोग गरिरहनु भएको छ तपाईँलाई?
अहिले त अब सहयोग गर्ने भनेको अब मेरो एउटा कान्छी साली छन्, तर भन्दा अहिले अर्को मेरो मामाकी नातिनी अहिले भर्खर भर्खर आएको छन्, ऊ एउटी छन्, यहाँ दिनरात सहयोग गरिदिने। तर अहिले त इम्पोर्टेन्ट भनेको मेरो छोरीहरूले गरिरहेका छन्।
श्रीमती पनि गर्नु।
श्रीमती त भइहाल्यो नि, अब त हामी त त्यसमा आफ्नो त भइहाल्यो नि, हामी त दुइटै एउटा भने त दुइटाकोमा गुन्तीमा आइसक्यो।
अब छोरीहरू लगायत छोरीहरूले राम्रो सहयोग गर्छन्, बिहान दुध भर्छन्, दुध पिरेर लिएर जान्छन्, नलाएर माइली छोरी अब बिहान कलेज जान्छ, दुध बोकेर लिएर गएर दुध बाँडेर जान्छ कलेज।
अब अहिले दिनमा 140-50 लिटर दुध आउँछ, कति खर्च छ, कति आम्दानी छ?
यो ठ्याक्कै आधा हुन्छ सर, राम्रोसँग गाईले सम्भव बिमारी भएन भनेदेखि आधा बचत हुन्छ, आधा गाईले खान्छ आधा हुन्छ।
भनेपछि कति खर्च छ, कति आम्दानी छ भन्नु?
हिसाब गरौँ न 3 लाख समथिङको दुध बिक्री हुन्छ मासिक।
मासिक
अब 1.5 लाख रुपियाँ समथिङ बच्छ भनौँ न।
बच्छ।
बच्छ भन्दा पनि प्रोपर मेरो बच्ने चाहिँ सर 50,000 बच्दो रहेछ क्या, मैले हिसाब गरिसकेँ। सबै खर्च कटाएर बालबच्चा पालेर सबै कलेज यिनीहरूलाई फिस तिरेर खाजा खर्च सब गरेर 50,000 मेरो नेट।
भनेपछि विदेशमा काम गर्दाखेरि यतिको आम्दानी थिएन।
विदेशमा त म भन्छु सर, विदेशमा त कोही आफ्नो दुश्मन पनि नजाओस्, किन जाने त्यस्तो ठाउँमा पैसा कमाउन। आफ्नो पैसा चाहिँ 1.5 लाख रुपियाँ लगानी गरेर गएर बाक्सामा प्याक गरेर कति आएका छन् मान्छे भने 1.5 लाख रुपियाँ लगानी गर्दा, मैले 1.5 लाख रुपियाँ लगानी गर्दा अहिले 5 वर्षमा चाहिँ 50 लाख रुपियाँको कमाइसकेँ मैले भनौँ न।
22
22 लाख त मेरो पऱ्यो भने 50भन्दा ओभर भएन। उसले त सिङ्गल कमाएर नै ल्याउने हो, 10 लाख रुपियाँ बढी कमाएर 10 लाख कमाएर ल्याउला, त्यही पनि ज्यान जोखिममा हालेर। बालबच्चा कहाँ छन्, बिमारी भयो भने के हुन्छ? म त यत्रो परिवारसँगै बसेको छु, बेलुका रोटना खाएर सुतेको छु, ज्वरो आयो भने केटाकेटीले यसो हेरेका छन् सबैले, के खान्छस् कसो गर्छस् भनेका छन्। अब फेरि चाहिँ ज्वरो आएर सुतेँ भने पनि यिनीहरूले सबै धानेका छन् नि।
विदेशमा त्यस्तो
विदेशमा त म बिमारी भयो भने त यिनीहरूले उहाँ गएर त सहयोग गर्ने पनि हुँदैन, मेरो जागिरमा त उनीहरूलाई सहयोग गर्दैन, सक्दैन।
सक्दैन।
टाढाको कुरो झन् उल्टै उनीहरूलाई चिन्ताजनक हुन्छ बिमारी भयो भन्नु भनेपछि।
भनेपछि तपाईँले 17-18 वर्ष जुन विदेशमा बसेर काम गरेको र यहाँ 4-5 वर्ष काम गरेको यसले जितिरहेछ।
जितिहाल्यो नि सर। उहाँ मैले 18 वर्षमा चाहिँ 2 लाख रुपियाँको जग्गा, 2 लाख 3 लाख रुपियाँको जग्गा किनेको थिएँ। अब त्यो अहिले जम्मा 10 लाखको भयो होला। अब यहाँ चाहिँ यति वर्ष भयो 20-22 लाख रुपियाँ यतै कमियो। अहिले त्यहाँ अलिकति
वर्षको 6-7 लाख त बचतै हुन्छ।
7 लाख त्यसरी 7 लाखदेखि 10 लाख रुपियाँ भनौँ न, 10 लाख रुपियाँ त भन्नु चाहिँ त्यसो हो, तर वार्षिक त 10भन्दा माथि नै छ बचतमा। तर यो लगानी सबै यो आयो नि त।
यो अब अहिले गाई सँगसँगै बाख्रा पनि पाल्नु भएको छ, बाख्राबाट चाहिँ कतिको आम्दानी छ?
खै सर, यो बाख्रा चाहिँ मैले त्यत्तिकै बिना अनुभवै मैले पालिदिएको यहाँ। यहीँ अब घरपट्टि आमाले बाख्रा धेर भयो एउटा पाल्नु भनेर भन्नुभयो। अनि एउटा 10,000मा लिएर थिएँ माउपाठा, एउटा बोको थियो, त्यो बोको ल्याउनु त्यो 10,000मा बेचेँ। अनि फेरि त्यो बाख्रो बिहाएर एउटा बोको र पाठी पायो। अनि त्यस पछाडि फेरि बाख्रै पाल्ने बेलामा एउटा साथीले एउटा बाख्रो लु पालिदिनु पऱ्यो भनेर ल्याइदियो। अनि त्यो एउटा बाख्रो पायो भने त मैले जम्मा भनेको 29,000 रुपियाँ यी बाख्रामा लगानी गरेँ। र मैले लगभग 1,10,000 रुपियाँ चाहिँ उठाइसकेँ। बाँकी अहिले पनि 3 लाख रुपियाँका बाख्रा छन्।
अब गाई पाल्ने सजिलो छ कि बाख्रा पाल्ने सजिलो?
उस्तै उस्तै नै हो सर, तर के भने अब बाख्रालाई पनि अब चाकर गरिरहनुपर्छ, एकैचोटि वर्षमा दिने हो, मऱ्यो भने त त्यो सकिहाल्यो सासको धन। गाई त दुध दिँदै हुन्छ नि। अब फेरि गाईको मैले सबैको बिमा गरेको छ, अब मरेर जाँदैन। अहिले त पहिले पहिले भने घाटा थियो होइन, अहिले चाहिँ फर्म खोलेर घाटा छैन। किन भन्दाखेरि म सबै गाईको बिमा गरेको छु, कम्पनीले 15 लाख रुपियाँ बिमा गरेको छु मैले, सबै गयो भने 15 लाख रुपियाँ आउँछ।
सबै गाईलाई बिमा गर्नुभएको छ? अब यो गाई त तपाईँले आफैले हुर्काएर बढाएर यत्रो बनाउनु भयो, आफैले किन्नु भएको छैन एउटा पनि गाई?
गाई सुरुमा मैले दुईवटा किनेको, लाख रुपियाँमा दुईवटा किनेको थिएँ।
कति रुपियाँमा
अनि अहिले आएर एउटा 80,000को किनेँ। बेच्नलाई भनेको कति भनेपछि एउटा 1.5 लाखमा एउटा कोरोलो बेचेँ, एउटा लाखमा बेचेँ गोठमा हुर्काएको, एउटा अर्को पनि लाखमा बेचेँ, तिनवटा कोरोला गोठकै बेचेँ। अनि भाइले दिएका मध्येको दुईवटा बेचेँ, एउटा चाहिँ मरेर गयो, बिमा पाएँ।
बिमा पाउनु हो?
त्यसका चाहिँ तिनवटा गाई ऊभन्दा तगडा भएर छन्, बाछा लै नै छन् अहिले दुईवटा।
अब अहिले गाईमा यो गाई गोठमा कतिवटा गाईहरू छन्
गाई चाहिँ भइसकेका भने 16वटा छन्। अब आघौँलाई हुने 3वटा छन्।
दुध दिने?
आघौँ चाहिँ गाई बन्ने भने दुध दिने भने ब्याउने भने अहिले तिनवटा दुईवटा ब्याउन साँझ बिहान भएर छन्, एउटा चाहिँ अलि पछि ब्याउँछ, अरू सरतरमा छन्, कोही भर्खर साँडे लागेका छन्, त्यस्तै छन्। 10वटा दुध दिने छन्। अहिले सबै लैना छन् र अलि दुध बनाएका छन्। जे होस् 15 लिटरको एभरेजमा अहिले छ क्या मेरो दुध।
थोरैमा कति दिन्छ, धेरैमा कति दिन्छ एउटा गाईले दुध?
खासै भन्दा त सर मैले भरेको छुइनँ, धेरैमा 15 लिटर अघि नै भनिहालेँ होइन, थोरैमा 5 लिटरको एभरेज छ।
अब यो सबै दुधहरू यही तपाईँको गाई गोठमै लिन आउनुहुन्छ कि पुर्याइदिनु पनि हुन्छ?
सबै गोठमै अहिलेसम्म चाहिँ गोठबाटै गइरहेको छ, कहिलेकाहीँ पुग्दैन पनि। अब यो केटाकेटीले 10-20 लिटर, छोरीहरूले 20-25 लिटर लान्छन् होइन, नजिकै नजिकै यसो साइकल मोटरसाइकलमा होइन, पैदल हिँडेर वरिपरि पुऱ्याइदिन्छन्।
भनेपछि तपाईँको यो व्यवसायमा यो घर परिवारका सबै श्रीमतीदेखि अब इष्टमित्र र छोराछोरीहरूले पनि एकदम सहयोग गरेका छन्।
सबैले सहयोग गरेका छन् मलाई। यहाँ आउने मान्छे जस गाउँको यहाँ बसेपछि भनेको मलाई सहयोग नगर्ने कोही पनि छैन। भले बरु दाजुभाइबाट त्यति नहोस्, बरु बाहिरी मान्छेको मेरो धेरै सहयोग छ क्या। यहाँ लोकन्थलीमा बसिकन यता वरिपरिको भने यहाँको स्थायी बासिन्दाको अझ धेरै सहयोग छ।
यो जग्गा भाडामा लिनुभएको छ है अरूको, यो कति तिर्नुपर्छ यो?
यो महिनाको 4000 रुपियाँ तिरेको छु अहिले। प्रत्येक 3 वर्षमा चाहिँ 10% दरले बढ्ने हो। अब यो अर्को पुसबाट फेरि 5000 रुपियाँ हुन्छ। तर ठिकै छ, यो भाडा तिरिकन भने पनि मलाई यो अहिले यहीँको बासिन्दा जस्तो त्यति मान मर्यादा छ क्या, यस ठाउँमा बसिकन इज्जतले राम्रो पाइएको छ भनौँ न।
यहाँको खाली जग्गामा तरकारी पनि लाउनु भएको छ कि यो छ कि छैन?
पहिले लगाएको थियो, अहिले बाख्रा पाल्न थाले चाहिँ ठाउँ पुगेन, लगाइएन। तरकारी खेती गर्ने हो भने यहाँ मुनतिर छ, 3 रोपनी जग्गा छ, त्यो पनि अर्कै गाउँलेले किनेर छोडिदिएको, गरी खाऊ भनेर चाहिँ। अनि धान पर्दैन, धान रोपेको थियो 18-20 बराबर, यो धान हो सबै।
भाडा तिर्नु पर्यो
अनि अहिले आलु रोपिरहेको छु तरकारी खेतीमा, अलिअलि साग छरेको छ, भ्याइँदैन के कति गर्नु र, यसो त आफूले किनेर खानु पर्दैन भनौँ न।
यो। अब यो मान्छे हुर्काउने जस्तै हो गाई हुर्काउनु होइन, छोडेर हिँड्नु मिल्दैन होला। एकदम व्यस्त हुनुहुन्छ। बिहान कति बजीदेखि व्यस्त हुनुहुन्छ, बेलुका कति बजीसम्म व्यस्त हुनुहुन्छ?
म बिहान 4 बजे उठ्छु सर। 4 बजेदेखि बेलुका लगभग 7 बजेसम्म नै व्यस्तै हुनु पऱ्यो। कहिले 12 बज्छ खाना खाने बेलामा, अझै गाईहरू विचार गर, उता भन उता भन, बाख्रातिर हेर, सबै थोक टोटली आफू काम गरिन्छ। अरूले वास्तवमा के भने अरूले काम गरेको मलाई त्यति चित्त बुझ्दैन क्या। कहीँ काहीँ पानी धेर हुन्छ, काहीँ खोले धेर हुन्छ, काहीँ हिलो बनाएका हुन्छन् गाईले, अनि आफै दुहुन पनि म आफै नै त आउँछु क्या अरूभन्दा। त्यस्तो छ,
अब कहिलेकाहीँ आपद विपद पऱ्यो भने छोडेर हिँड्न मिल्दैन, गाह्रो छ है।
गाह्रो छ भन्दा नि अस्ति 6 दिन त म ओछ्यानको ओछ्यान भएँ। त्यति बेला सबै अरूले गरिदिनु भयो। यहाँ एकजना छवि भन्ने सर हुनुहुन्छ, यहीँ जनशिक्षामा काम गर्नुहुन्छ, उहाँले त आएर 6 दिन 2 दिन भयो म बिमारी भएर त भयो, म मात्रै होइन सपरिवारै बिमारी भयो, ज्वरो आएर सर।
के भयो?
अनि त्यस्तो बेलामा त अब नसकेपछि त गर्नै पऱ्यो नि भनेर अब उहाँले आएर 2 दिन भयो 6 दिनसम्म। अर्काको सहयोग पनि गर्नु परिहाल्छ नि। अब अस्ति चाहिँ गाउँ गएँ म 2 दिनको लागि, त्यसमा पनि अब त्यहीँ छवि सरले आएर सहयोग गरिदिनु भयो।
अब यो गाई पालन व्यवसाय गाह्रो चिज पनि हो, सजिलो पनि हो। यो छोडेर हिँड्न पनि मिल्दैन। तपाईँको घर परिवार सबैले सहयोग गरेका छन्, छोराछोरीले तपाईँहरूले दुध दुहोकोलाई स्थानीय बासिन्दाहरूलाई लगेर घर घरमा पुर्याउने, श्रीमतीले अन्य सहयोग गर्ने, यो खालको पेसामा तपाईँले कस्ता खालका प्रविधिहरू प्रयोग गर्नुभएको छ? अब परम्परागत रूपमा गाई पालन गरिरहनु भएको छ कि अब दाना दिने, घाँस राम्रा खालका दानाहरू खुवाउने प्रविधि, अब सरसफाइ गर्ने मेसिनहरू प्रयोग गर्ने त्यस्तो छ कि गर्नुभएको छैन?
मेसिन सिसिन केही छैन सर, होइन अर्थ पुरानोमा नयाँ अबमा चाहिँ अहिले के भन्दैन, अब गाउँको गाईलाई अलिकति हरियो घाँस हुन्थ्यो, यहाँ हरियो घाँस नभएको हुनाले त्यो दाना चाहिँ मैले प्रयोग गरेको छु। तर दाना पनि मैले त्यो मिडियम साइजको यस्तो यो खरो साइजको त्यस्तो खराब गर्ने मैले चलाएको छुइनँ। मैले इन्डियन दाना चलाउँछु क्या, किन भन्दा अर्थमा भन्दा नि इन्डियाको यति चाहिँ छ कि गाई बस्तुको मान्छेको जेसुकै पनि क्वालिटी अनुसारले निकाल्छ क्या। जस्तो बाछालाई कस्तो खुवाउने, माउलाई कस्तो खुवाउने, लैनालाई कति खुवाउने, कति किलो दुधलाई कति किलो खुवाउने भनेर त्यो बनाएको छ। त्यही अनुसारले मैले दाना चाहिँ खुवाएको छु, बाँकी उयो हो अर्ग्यानिक, सब उयो पुरानो सिस्टम हो मेरो।
अनि गाह्रो हुन्छ नि एकै यत्रो काम गर्न गाह्रो हुँदैन? अब भुसा काट्नेदेखि लिएर जुन सोतर सोर्ने,
गाह्रो त हुन्छ नि सर, गर्दै गए चाहिँ बानी नै भइहाल्यो। म अहिले 10वटा गाई 1 घन्टामा दुहुन्छु। अब पहिले चाहिँ मलाई 3 घन्टा लाग्थ्यो, अहिले 1 घन्टामा म गाई दुहुनु, गाई दुहेकै थाहा पाउँदैन। ल अहिले सर आएको बेलामा मैले फटाफटी 6वटा गाई दुहेर यहाँ सरसँग म गफ गर्न भ्याएँ भने जति छिटो गर त्यति हो। एकछिन बसियो भने ढिलो हुन्छ, नभए आफ्नो मनकै कुरा त हो नि त। दुःख सुख भनेको त आफैले एकछिन दुःख गरेर अलिक छिटो गरेर चाहिँ आराम गरौँ भन्दा त्यो पनि हुन्छ होइन। 2 घन्टामा काम गर्ने अलि ढिलो गरेर 2 घन्टा गरिन्छ भने 1 घन्टा गरेर कहीँ जानु छ भने पनि त्यसरी भ्याउँछ नि त।
गाईलाई बिरामी पनि पर्न सक्छ, यसको स्वास्थ्यको हेरचाह चाहिँ कसरी गर्नुभएको छ? यहाँ भेटनेरी डक्टरहरू पनि आउनुहुन्छ कि तपाईँ आफैलाई थाहा छ?
भेट्न मैले त अहिलेसम्म गाईलाई सुई पनि लगाएको छैन, मलाई डर लाग्छ। तर त्योभन्दा नि माया पनि लाग्छ, गाईले बिमार गर्छन् कि के गर्छन्, कता लग्यो भने गयो भने त रिस्क लिएको छुइनँ मैले। अब त्यत्रो धेरै पढालेखा पनि छैन होइन, त्यस लाइनमा पढिएन, यो त्यत्तिकै मैले गरेर मात्रै अनुभव गरेको हो। अब गर्दा अलिअलि त हुन्थ्यो होला, तर अब अलि सकिएन। अनि डक्टर चाहिँ अब मेरो अब भक्तपुरकै, किनभने भेटनरी दर्ता गरेको छ मैले। यहाँ त महिनामा दुईचोटि तिनचोटि उहाँहरू आइ नै रहनुहुन्छ चेकिङ वेकिङ गर्न। अनि मेरो यहाँ थर्ड कुमार थापा भन्ने चाहिँ मेरो आफ्नो साथी जस्तै अहिले बनिसक्नु भएको छ। उहाँ दिनमा एकचोटि हरमेसै आइरहनुहुन्छ।
अब यो गाई बाख्रालाई यो खोरे जस्ता विभिन्न खालका चरचरे खोरे जस्ता रोगहरू लाग्छन्, त्यस्तो विरुद्ध खोपहरू दिने गर्नुभएको छ छैन?
6-6 महिना दिन्छु। यो खोरेतको सुई 6-6 महिना लाउनुपर्छ।
अनि त्यो बाहेक गाईलाई हेरचाहको लागि के के खालको औषधिहरू प्रयोग गर्नुभएको छ?
अरू त अब यो जेन्टामाइसिन भन्छ, थुनेलो हुन्छ कहिलेकाहीँ, कोही काहीँ अब ज्वरो आउँछ, ज्वरो आयो भने त्यही जेन्टामाइसिन हालिदिन्छन्, डक्टर बोलायो त्यही जेन्टामाइसिन भिटामिन त्यही हालिदिन्छन्। थुनेलो भयो भने पनि त्यही हाल्छ। अर्को मस्टिलेप भन्ने आउँछ, त्यो लाउने गरेको छ। फाँचो सुन्नियोहरू यताउता भने दुहुनुभन्दा पहिले तातो पानी लगेर राम्रोसँग साफ गर्ने, अनि तोरीको तेल लाएर लगाउने, अनि हात फेरि पुछेर दुबारा पुछेर अनि धुने गर्ने गरेर अब अघि हेरिहाल्नुभयो, देखेकै हो, त्यस्तै हो धुने आइडिया पनि। अब गाईको अब के भएर फाँचो सुन्नियो भन्ने कुरो भन्नु पर्ने, अब हेर्दाखेरि यसो राख्नु भयो भने यो दुध थुनेलो भयो भने अलिक चोक्टा चोक्टा आउँछ क्या, चोक्टा आइसकेपछि थुनेलो भयो भने जानियो। अनि त्यस पछाडि पानी बनिन्छ त्यो दुध, अनि त्यसमा चाहिँ अब त्यो मस्टी वर्क भन्ने एउटा मलम पाउँछ, त्यो हालिदिएपछि छिटै हालियो भने त निको हुन्छ, न एक दिन ढिलो भयो भने फेरि 5-7 दिन लाग्छ ठिक हुनुलाई।
भनेपछि तपाईँले गाईको बिमा पनि गर्नुभएको छ, बिमा गर्न पर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाएर गर्नुभयो?
यहाँ त्यत्तिकै एकजना यो दर्ता गर्ने सिलसिलामा एकजना साथी आउनुभयो, अनि उहाँ आउँदाखेरि अब अहिले चाहिँ यो पशु बिमा पनि हुने भएको छ, कृषि बिमा हुन्छ भनेर कुरो निकाल्नुभयो। अनि हुन्छ भने गरौँ त भने, अनि उहाँले, मैले त सुरुमा त डक्टरहरूलाई बोलाएर अब त्यति थाहा थिएन, सबभन्दा सुरुमै बिमा गरेको हो मैले। यो बिमा गरेर 2 लाख रुपियाँ अनुदान पनि खाएँ मैले सरकारबाट। सायद पछिल्लो सालमा पनि सरलाई भने होला, तर अहिले पनि अब यो बोर्ड लगाइराखेको हो। अनुदान 2 लाख रुपियाँ मैले दियो, सरकारबाट लिएको छु।
दियो।
अब यसपालि पनि खुल्छ अरे भन्ने चाहिँ कुरो छ, यसपालि पनि हालिराख्नु पर्ला, पाइयो भने लिनुपर्छ।
भनेपछि तपाईँ यो गाई मरेर, गाई बिरामी भएर, गाई नष्ट भएर चाहिँ घाटामा जानु भएको छैन, बिमा गरिहाल्नु भयो, थाहा भइहाल्यो।
घाटामा चाहिँ गएको छैन भनौँ न। अब यस्तो हो नि सर, घाटामा गएको छैन भन्दा पनि के हुन्छ भने अब 1 लाख रुपियाँको गाई मऱ्यो भने 80,000 रुपियाँ पैसा आउँछ होइन, 80,000 आउँछ। तर त्यो 1 लाख रुपियाँको गाईले चाहिँ एक वर्ष दुध दिँदाखेरि उता 2 लाखको दुध बेचिन्थ्यो, त्यो चाहिँ घाटा हो नि। फाइदा त के भन्नु र, मरेर फाइदा त होइन, तर जस आफ्नो श्रम गएन,
मैले भन्न खोजेको यदि बिमाको कुरा थाहा नभए भए मर्थ्यो, सबै घाटा लाग्थ्यो।
घाटा लाग्थ्यो। त्यो चाहिँ हो एउटा। अब कतिपयले त्यस्तो भयो नि, गाई मरेपछि कतिले थाहा पाए होइन, अब बिमा नगरिकन कतिका गाई मरे, अब बिमा गरेपछि कसैका मरेकै छैन, कुरो त्यस्तो हो।
अब भविष्यमा यो तपाईँले भनिहाल्नु वैदेशिक रोजगारी जाने युवाहरूलाई के भन्नुहुन्छ र काठमाडौँमा नै यो गाई पालन व्यवसायलाई अझ राम्रोसित व्यवस्थित गर्नलाई तपाईँले के योजना बनाउनु भएको छ?
मैले त सर अब योजना सकेसम्म यति गरिहालियो, अब त यहाँभन्दा माथिसम्मलाई अब सकियो भने आफूले गर्नु पर्ला अलि, नभए अब छोराछोरी हुर्केर उनीहरूले गऱ्यो भने हो। पेसा चाहिँ अब यही नै हुने भयो। अब केटाकेटीले पनि त्यही नै यसैतिर नै लाउँदैछन्, पछि गएर अब के कुरो गर्छन्। अब ठुली छोरी चाहिँ अब त्यही पत्रकारितै पढ्न थालिरहेछ, अब त्यसले के गर्छ। अरू माइली र कान्छी चाहिँ अब अहिले हामी सँगसँगै काम गरिरहेका छन्। ठुली चाहिँ अब अलि 12मा पुगिसक्यो, ऊ चाहिँ त्यति गोठरको काममा अलिक गर्दैन। अरू त दुध पुऱ्याउनेहरू सबै गरिरहेको छ।
अनि विदेशमा जाने युवाहरूलाई के भन्नुहुन्छ?
मैले त भनिहालेँ नि सर, विदेशमा गएर त म यत्रो चाहिँ 20 वर्ष भोगेर आएको मान्छे, म त कसैलाई जाऊ नै भन्दिनँ। भने त 1.5 लाख रुपियाँ लगानी गरेर तिमी विदेश जानुभन्दा 1.5 लाख रुपियाँमा केही तरकारी व्यापारै गरौँ न, 10,000 रुपियाँ लगाएर ठेलामा चटपटे व्यापार गर्नु त्यो राम्रो नि।
गाई पालनै गर्नु पर्यो भने
इच्छाको कुरो हो, गाई पाल्नुपर्छ भने पनि अब त्यो भइँदैन, तर कोहीको त्यो इच्छा हुन्छ, कसैलाई चाहिँ नि गोबर गनाउने हुन्छ, कसैलाई के हुन्छ। गाउँमा पनि त्यही नै पेसा गरेर आएको मान्छे गोबर सोर्न नसकेर त काठमाडौँ आउँछ मान्छे भने काठमाडौँ आएर त के गर्छ? कतिले मलाई भनिसके त्यसो। मेरै भतिजाले भन्यो, गाउँको एउटा भतिजो थियो, उसले आएर गोबरै सोर्नु थियो भने गाउँमै नसोरेर किन यहाँ आएर गर्नुभयो अङ्कल भनेर मलाई उसले जवाफ दियो। अहिले कुवेत गएको छ
उहाँ भए पैसा आउँदैन गाईको,
ऊ अब आउँदैन त यहाँ त उसले पनि पछि थाहा पाउँछ नि त यत्तिको भएपछि। अहिले त मेरो परिवारमा पऱ्यो ऊ होइन, ऊ त छोरो पो पऱ्यो त, ऊ पनि म जस्तै बाउ भइसकेपछि त उसले पनि सोध्छ नि त, यो अङ्कलले यसो भनेको त थियो तर हो रहेछ भन्ने त्यति बेला सोध्छ। अहिले कुवेतमा चाहिँ 1.5-2 लाख रुपियाँ खर्च गरेर गएको छ नि,
भनेपछि विदेशमा जानुभन्दा स्वदेशमै केही गर्नु पर्छ भन्ने सल्लाह दिनुहुन्छ।
सल्लाह दिन्छ। तर उसले गर्नु त गर्यो, अहिले पनि अब 17-18 लाखको जग्गा कता हो किने भन्दै थियो झापातिर होइन, तराईतिर किने भन्थ्यो, ठिकै छ, राम्रै गरेकै हो प्रगति, सानै उमेरमै गयो उसको पनि त्यो हो। अब मैले चाहिँ नि विदेश जानेहरूलाई चाहिँ अब मैले भनेर त लाग्ने त होइन, उनीहरूको आफ्नो इच्छा पूर्ण त जसरी पनि गर्नु परिहाल्छ।
तपाईँको अनुभवबाट
मेरो अनुभवले चाहिँ मैले भेटाएसम्मलाई मैले कसैलाई पनि विदेश जाऊ भनेर भनेको छुइनँ, आफ्नै पेसा गर होइन भनिहालेँ नि, मैले चटपटे पसल भने पनि आफ्नै पेसा गरौँ क्या।
आफ्नै पेसा गर्नु,
दुनियाँ चाहिँ इन्डियाका मान्छेले मधेसीहरू आएर चाहिँ तरकारी साइकलमा ठेलेका छन्, कबाडीवाला भनेर हिँडेका छन्, तिनीहरूले पैसा कति कमाउँछन्, विदेशै जानुपर्छ भने छन्। हामी त स्ट्यान्डर्ड भएर हिँड्नु लाज, अलिकति के भन्छ आफ्नै देशमा दुःख गर्न सरम हुँदो रहेछ क्या, कुरो त्यही भएर हो, सरम मान्नु हुँदैन क्या।
सरम मान्नु भएन। यो हाम्रो कुराकानी
घरको काममा भनेको भाँडा माझ्नेदेखि लिएर सबै सरसफाइमा लाज नमानिकन कपडा धुने जम्मै काम गर्नुपर्छ क्या, नगरेर चाहिँ उयो हुँदैन। यो सानो काम यो ठुलो काम भने मैले चाहिँ इन्जिनियर पढाएको छु भकारो सोर्छु भनेर त्यो हुँदैन क्या, धेरै खोजेर हुँदैन। पढियो त पढ्नु त इन्जिनियर पनि पढियो त, तर त्यही भकारो सोरेर नै इन्जिनियर बनिएको हो नि, सुरुमै इन्जिनियर त बनिएको होइन नि। त्यो हो क्या मान्छेलाई म त्यस्तो हुनुपर्छ।
तपाईँसित कुराकानी भयो, एकदम रमाइलो लाग्यो। तपाईँको व्यवसाय फस्टाओस्, अझ बढी होस् होइन। जुन गाई पालन गर्नुभएको छ, त्यसपछि बाख्रा पालन पनि गर्नुभएको छ, आफ्नो परिवारलाई राम्रोसित हुर्काइरहनु भएको छ। वैदेशिक रोजगारीबाट फर्केर आएर पनि झन् राम्रो व्यवसायमा संलग्न हुनुभयो, हामीसँग कुराकानी गर्नुभयो। तपाईँसँग कुराकानी गर्दा एकदम रमाइलो लाग्यो। यहाँलाई कार्यक्रम कृषि डबलीबाट धेरै धेरै धन्यवाद। यो तपाईँको श्रीमान भेषराज पराजुलीले यो लोकन्थलीमा गाई पालन पेसा गरेर बसिरहनु भएको छ। तपाईँ यो परिवारमा तपाईँहरूले उहाँलाई कसरी सहयोग गरिरहनु भएको छ?
हामीले सक्दो सहयोग गरिरहेछौँ, आफूले सकेसम्म र भ्याएसम्म सबै मिलिजुली गरिरहेका छौँ।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ यो गाई गोठमा खास गरेर?
म त सबै थोक गर्छु, दुहुन्छु, दुध भर्छु, कुँडो दिन्छु, भकारो सोर्छु, सबै थोक काम आइपरेको जति सबै थोक गरिरहेको छु।
तपाईँहरू श्रीमान श्रीमती मिलेर यो गाई पालन व्यवसाय गरिरहनु भएको छ।
हामीले दुईजनाले मिलेर हजुर
बिहान कति बजेदेखि व्यस्त हुनुहुन्छ यो कार्यक्रम?
बिहान 4 बजेदेखि बेलुकाको 7-8 बजेसम्म व्यस्तै छौँ।
के के हुन्छ?
त्यसमा अब कुँडो दिने, भकारो सोर्ने, गाईलाई सरसफाइ यताउता सबै थोक, दुध दुहुनेदेखि लिएर इत्यादि सबै भए जति हामी श्रीमान श्रीमती र छोराछोरी लगायत सबैजना मिलेर गरिरहेछौँ।
श्रीमान त विदेशमा बसेर काम गर्नुहुन्थ्यो पहिला। विदेशमा बसेर काम गर्दा राम्रो कि यो स्वदेशमै बसेर यस्तो काम गर्न राम्रो?
आमामा कति फरक नि, विदेशमा बस्दाखेरि कति तनाव, बुढोलाई के भयो कि के खानुभयो कसो गर्नुभयो, हामीले त यस्तो खाइयो उस्तो खाइयो कति हुन्थ्यो। आफूलाई काम गर्न नसकेको बेला श्रीमान श्रीमती मिलेर गर्नु भने पनि धेरै आनन्द हुन्थ्यो भन्ने कति तनाव थियो भने अहिले त्यो तनाव छैन मलाई। खाएर बसेर छोराछोरीलाई सन्तुष्ट भएर अहिले चाहिँ आनन्द छ मलाई।
उहाँ हुनुहुन्थ्यो भेषराज पराजुली।
गाई पालक किसान। उहाँसँग हामीले आज कुराकानी गऱ्यौँ कार्यक्रम कृषि डबलीमा। यो कुराकानी सँगसँगै हामी कार्यक्रम कृषि डबलीको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.comमा इमेल गरेर अथवा 9841298249मा फोन गरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युब च्यानल लगन गरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। अर्को हप्ता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा छलफल एवं कुराकानी गरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।